So hello my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आजको भिडियोमा स्वागत छ। अनि आज चाहिँ भिडियोमा के भन्नेवाला छु भन्दा धेरै म जस्तै सासानो युजर साथीहरूले सोध्नु भएको थियो कमेन्टमा होइन, अनि तिम्रो चाहिँ वाच टाइम कसरी कम्प्लिट गर्यौ, सब्सक्राइबरहरू कसरी पुरा गर्यौ भनेर सोध्नु भएको थियो यो कुराहरू होइन। अनि मेरो चाहिँ वाच टाइम कसरी कम्प्लिट गरेँ अनि कसरी सब्सक्राइबर कम्प्लिट गरेँ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा एक दुईवटा कुराहरू सेयर गर्न जाँदैछु। अनि तपाईँहरूलाई केही हौसला मिल्न सक्छ होला यो भिडियोद्वारा भनेर यसो सपोर्ट पनि गर्नु खोजेको होइन, किनभने म चाहिँ झन् तपाईँहरूभन्दा पनि सानो युजर हो अनि तल्लो लेभलको मान्छे हो। अनि सुरुमै भनिहाल्नु पर्यो अब सरासरी होइन, भिडियो लामो हुनसक्छ। अनि मेरो चाहिँ च्यानल खोलेको दिनदेखि नै अनि एकदमै धेरै साथीहरूलाई मैले चाहिँ अनि भने क्या, मैले पनि युट्युब च्यानल खोलेको छु, अब भ्लगहरू आउँछ, एकदम खतरा खतरा भ्लगहरू आउँछ, अनि सब्सक्राइब गरिदेऊ ल, अनि मेरो च्यानल सेयर गरिदेऊ ल भनेर मैले चाहिँ मेरो च्यानल सेयर गरेँ सबै फेसबुकमा भएको साथीहरूलाई होइन। अनि मेरो मिल्ने मिल्ने साथीहरूलाई एकदमै सेयर गरेँ। अनि विशेष गरी त मेरो साथी सुमन राई भन्ने छ होइन, अनि उसलाई चाहिँ मैले एकदमै धेरै रिक्वेस्ट गरेँ, किनभने उसको चाहिँ गर्लफ्रेन्डहरू धेरैजना थियो नि त, त्यही भएर उल्काएँ क्या उसलाई, अब साथी तिम्रो त गर्लफ्रेन्डहरू धेरैजना छ, तिम्रो त गर्लफ्रेन्डको पनि साथीहरू कति धेरै होला, यो चाहिँ मेरो साथीको च्यानल है, सब्सक्राइब गरिदेऊ भनेर तिम्रो गर्लफ्रेन्डलाई सेयर गर न प्लिज भनेर मैले साथीलाई अनि सहयोग मागेँ। अनि साथीले सक्दो हेल्प गर होइन, ल ठिकै छ भनेर साथीले उसको गर्लफ्रेन्डलाई मेरो च्यानल सेयर गरिदियो। अनि साथीको गर्लफ्रेन्डहरूले पनि धेरैजनाले मलाई सपोर्ट गर्नुभयो। त्यस्तो त्यस्तो गर्दै गर्दै 30-40 सब्सक्राइबर चाहिँ पुऱ्याएँ मैले होइन, एक महिना लगभग एक महिनामा। अनि भ्युज त मरिगै गए पो, भ्युज त मरिगै गए पो, अहिले पनि मेरो त जाँदैन होइन। अनि त्यसरी मैले चाहिँ सुरु सुरुमा चाहिँ सब्सक्राइबर मागेँ। अनि माग्दा माग्दा अब त्यो मागेको सब्सक्राइबरहरू घटिहाल्दो रहेछ होइन। अनि यो चाहिँ तपाईँहरूले पनि नोटिस गर्नु होला। अनि जस्तै तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु न भनेर भन्नुहुन्छ कसैलाई, अब त्यो सब्सक्राइबरहरू घटिहाल्दो रहेछ क्या, अनि सब्सक्राइबरहरू घटिहाल्छ। अनि तपाईँहरूको पनि कतिजना म जस्तै नयाँ सासानो युजर साथीहरूको अनि च्यानल मजाले तपाईँहरूले पनि वाच गर्नुहुन्छ होला, तपाईँहरूको पनि सब्सक्राइबर गरेको जस्तो चाहिँ गरिदिन्छ होइन, तर अनसब्सक्राइब हानिदिइहाल्छ। त्यस्तो भइरहन्छ, च्यानलमा सब्सक्राइब बढ्छ घट्छ बढ्छ भइरहन्छ, त्यो अनि च्यानल अगाडि नै बढ्दैन। अनि मेरो पनि त्यस्तो त्यस्तै भइरहेको। अनि बिस्तार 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 अनि भिडियोहरू भ्लगहरू गाउँठाउँमा यसो जति सक्यो राम्रो नसके पनि हालिरहन्थेँ हालिरहन्थेँ। अनि सब्सक्राइबरै नबढ्ने, अनि 30-40 त त्यसरी पुऱ्याइयो साथीहरूको सहयोगले। अनि बनाउँदै बनाउँदै लगेँ। अनि पछि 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 सर्ट भिडियोहरू हाल्नु थालेँ क्या मैले। अनि सर्ट भिडियोहरू हाल्नु थालेँ। अनि सर्ट भिडियो हालेपछि चाहिँ मेरो सब्सक्राइबरहरू अनि सब्सक्राइब गरिदिनु पनि भन्नु परेन कसैलाई त्यति साह्रो होइन, भन्नु त भनिन्थ्यो तर त्यति साह्रो परेन। अनि सर्ट भिडियोहरू हाल्दै गए पछाडि चाहिँ मेरो सब्सक्राइबरहरू आफै ग्रो हुनु थाल्यो। अनि मेरो चाहिँ त्यसरी बढेको थियो। त्यही कारणले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म सर्ट भिडियोहरू पनि हाल्नु होला आफ्नो च्यानलमा होइन। अनि सर्ट भिडियोले चाहिँ धेरै सब्सक्राइबरहरू बढ्ने सम्भावना एकदमै धेरै हुन्छ होइन। अनि यो चाहिँ मैले पनि अनुभव गरेको कुरा हो। अनि धेरै जसो जान्ने साथीहरूले पनि त्यसै भन्नुहुन्छ सायद। अनि सब्सक्राइबर ग्रो गर्ने चाहिँ एउटा सर्ट भिडियोको पनि माध्यम हो। अनि पछि म विराटनगर काम गर्थेँ। अनि छुट्टीमा घर आउँदाखेरि 8 महिनापछि घर आएको, 8 महिनापछि बुवा मम्मीलाई भेट्दाखेरिको एउटा भ्लग बनाएर मैले हालेको थिएँ। त्यो भ्लग तपाईँहरूले भेट्नुहुन्छ मेरो च्यानल मजाले चेक गर्नुभयो भने। अनि त्यो मेरो भिडियो चाहिँ भाइरल भयो क्या, अनि धेरैजनाले मन पराइदिनु भयो साथीहरूले, तपाईँहरू जस्तै धेरैजना साथीहरूले मन पराइदिनु भयो त्यो मेरो भिडियो। अनि त्यो मेरो भिडियोलाई माया गरिदिनु भयो, धेरैजनाले हेरिदिनु भयो। त्यही कारणले गर्दा मेरो च्यानल एकदम ग्रो भयो। अनि सब्सक्राइबर पनि त्यही एउटा भिडियोले नै कम्प्लिट भयो होइन, 1K। अनि वाच टाइमहरू पनि सबै त्यो एउटै भिडियोले पुग्यो क्या मेरो, किन भन्दाखेरि भ्युजहरू एकदमै धेरै गएको छ। फेरि मजाले अन्तिमसम्मै वाच गरिदिनु भएछ क्या त्यो मेरो भिडियो चाहिँ धेरैजना साथीहरूले। अनि thank you so much भन्न चाहन्छु तपाईँहरू लगायत सबै पहिला पहिलाको मेरो भ्युवर साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि मेरो चाहिँ त्यसरी पुगेको थियो है। अनि सुरु सुरुमा सब्सक्राइबर साथीहरूलाई फेसबुकमा सेयर गर्दै हेल्प माग्थेँ। पछि पछि सर्ट भिडियो हाल्नु थालेपछि आफै सब्सक्राइबरहरू बढ्दै जानु थाल्यो, ग्रो हुनु थाल्यो। अनि वाच टाइम चाहिँ मेरो त्यसरी एउटै भिडियोले पुगिसकेको थियो, एउटा भिडियो चलेर। त्यही भएर एउटा माध्यम चाहिँ के भन्न चाहन्छु भन्दाखेरि राम्रो राम्रो कन्टेन्टहरू ल्याउन सकियो भने अनि धेरैजना अनि मान्छेहरूलाई मनपर्ने कन्टेन्टहरू चाहिँ ल्याइयो भने चाहिँ सब्सक्राइब गरिदिनु, आफ्नो च्यानललाई भनिरहनु पनि पर्दैन। किन भन्दाखेरि भिडियो मन पराइदिनु भयो भने मान्छेले अटोमेटिकली सब्सक्राइबर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, भिडियो वाच गरिदिनुहुन्छ क्या। त्यही भएर अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि वाच टाइम कम्प्लिट गर्नुको लागि चाहिँ अनि लामो लामो भिडियोहरू हाल्नुलाई सकेसम्म जति लामो भिडियो हाल्नुभयो अनि धेरै लामो भिडियोमा चाहिँ धेरै वाच गरिदिनु भयो भने चाहिँ छिट्टो वाच टाइम पुग्ने सम्भावना हुन्छ धेरै होइन। त्यही भएर छोटो छोटो भिडियो नहाल्नु होला। अनि भ्लगहरू, मुकबाङहरू, कसैको डान्स, कसैको सिङ्गिङ हुन्छ नि त, अलिक भिडियो लामो लामो हाल्नु होला। अनि वाच टाइम पुऱ्याउने एउटा टिप्स चाहिँ त्यो हो। अनि म चाहिँ लामो लामो भिडियोहरू हाल्थेँ, त्यस पछाडि 30 मिनट 35 मिनटको भिडियो हाल्थेँ क्या, ड्याम कि ड्याम च्यानल मोनिटाइज गर्नुको लागि नि। अनि त्यो मेरो मम्मी बुवासँग बनाएको भिडियो भाइरल भयो। त्यस पछाडि मैले चाहिँ वाच टाइमहरू बढाउनुको लागि लामो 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 भिडियोहरू ड्याम कि ड्याम हाल्थेँ, त्यही मौका छोपेर। अनि फाइनली च्यानल मोनिटाइज भयो, किनभने धेरैजनाले त्यति बेला माया गरिदिनुहुन्थ्यो, च्यानल मेरो बुस्टिङमा थियो। माथि दाईहरूले घरमा काम गर्दै हुनुहुन्छ होइन, यसो मिस्त्रीहरू हुनुहुन्छ, अनि हल्ला भइरहेको होला ब्याकग्राउन्डमा होइन, अनि खासै राम्रो आवाज आएको छैन होला। अनि मेरो चाहिँ त्यसरी वाच टाइम पुऱ्याएको थिएँ, अनि त्यसरी नै सब्सक्राइबर पुऱ्याएको थिएँ होइन। अनि अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सब्सक्राइबर तपाईँहरूले छिट्टो पाउनुको लागि चाहिँ सर्ट भिडियोहरू पनि पेल्नु होला, एकदम सर्ट भिडियो पनि हाल्नु होला, अनि राम्रो राम्रो कन्टेन्टमा भिडियो बनाउनु होला होइन। अनि धेरैजनाले माया गर्नुभयो भने सब्सक्राइबर पनि गरिदिनुहुन्छ, आफै गरिदिनुहुन्छ भनिरहनु पनि पर्दैन। वाच टाइमहरू पनि मजाले राम्रो राम्रो कन्टेन्ट ल्याउनु भयो भने वाच टाइम पनि पुगिहाल्छ, त्यसरी नै गर्नु होला। अनि सब्सक्राइब गरेर अनसब्सक्राइब गर्ने काम चाहिँ नगर्नु होला सबैजनाले होइन। अनि मेरो पनि सब्सक्राइबर त घटिबस्छ, बढ्छ घट्छ बढ्छ, अब भए मन त दुख्छ नि, अब के गर्नु होइन, अब गरिदिइहाल्नुहुन्छ कसै कसै साथीहरूले, तर त्यस्तो गरागर गर्नु हुँदैन होइन। अनि किन भन्दाखेरि सफल हुने सपना सबैको हुन्छ होइन, अनि सक्सेस हुने सपना चाहिँ सबैको हुन्छ। जस्तो मलाई छ, मेरो पनि सफल हुने सपना छ नि त युट्युबमा होइन। अनि त्यस्तै तपाईँहरूको पनि कतिको सफल हुने सपना होला, सबैको इच्छा छ नि त। अनि ठुल्ठुलो युट्युबरहरू जस्तो सफल हुने, प्रगति हुने, पैसा कमाउने, त्यस्तै लाइफस्टाइल जिउने इच्छा सबैको छ र त युट्युब च्यानल खोलिएको छ त होइन। अनि त्यही कारणले गर्दा सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला, अरूको पनि भिडियो वाच गरिदिनुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरू कतिजनाको वाच टाइम कति कति घन्टा पुगेको छ अनि त्यो सबैजनाले आज कमेन्ट गर्ने होइन। अनि त्यस पछाडि को कसो चाहिँ कमेन्टमा हेर्दाखेरि कम्ती कम्ती थोथो रहेछ, उहाँहरूको चाहिँ भिडियो मजाले वाच गरिदिने ल, अब अलिकति समय निकालेर त्यसरी नै सपोर्ट गर्दै जाउँ। अनि मैले पनि तपाईँहरूको कमेन्ट हेर्नेछु, अनि को कसको वाच टाइम कम छ उहाँहरूको च्यानललाई साथीहरूलाई सेयर पनि गरिदिनेछु। अनि म पनि यसो अलिअलि टाइम निकालेर जति भ्याउँछु साथीहरूको वाच टाइम पुऱ्याउने कोसिस गर्नेछु। हल्का मैले 1 मिनट हेरेँ भने अर्को साथीले 1 मिनट हेऱ्यो भने पनि 2 मिनट भयो, 2 मिनट भनेको पनि धेरै ठुलो समय हो नि त होइन, 1 सेकेन्डको पनि भ्यालु हुन्छ। त्यस्तै तरिकाले बढौँ। अनि आजको भिडियो मैले भनिहालेँ होइन, मेरो चाहिँ त्यसरी पुऱ्याएको थिएँ। अनि तपाईँहरूको वाच टाइम चाहिँ कति छ त तपाईँहरूको च्यानलमा एकचोटि चेक गर्नुहोस्। अनि आजको भिडियोको उयो तल चाहिँ कमेन्ट गर्नुहोस् है त। अनि कसको वाच टाइम कति कति पुगेको रहेछ नयाँ साथीहरूको, अनि सबै थाहा हुन्छ नि त, कमेन्टमा देखिन्छ। त्यही भएर कमेन्ट सबैजनाले हेरौँ अनि सेयर गरागर गरौँ अनि वाच टाइम पुऱ्याइदिने कोसिस गरौँ होइन। सब्सक्राइबर बढ्दैन भने त्यति साह्रो चिन्ता पनि नलिँदा हुन्छ, किन भन्दाखेरि सब्सक्राइबर चाहिँ पुग्छ क्या, अनि एक वर्षमा पुगि नै हाल्छ। जसो तसो 1000 सब्सक्राइबर चाहिएको हुन्छ हामीलाई मोनिटाइज गर्नलाई, 1000 सब्सक्राइबर त एक वर्षमा पुग्छ क्या, तर वाच टाइम पुग्दैन क्या। वाच टाइम पुऱ्याउनु धेरै गाह्रो हुन्छ, कसै कसै लक्की लक्की साथीहरूको मात्रै पुग्छ क्या वाच टाइम। अनि त्यही कारणले गर्दा सब्सक्राइबर चाहिँ पुगिहाल्छ, त्यो एक दुईवटा सब्सक्राइबर घट्दैमा चित्त नदुखाउनु होला होइन। अब मन त दुखी नै हाल्छ, तर पनि मनलाई कन्ट्रोल गर्नु होला। सकेसम्म वाच टाइम चाहिँ एकदम छिटो पुऱ्याउने कोसिस गर्नु होला, किनभने 4000 घन्टा पब्लिक वाच टाइम भनेको थोरै पनि होइन। त्यही भएर सब्सक्राइबर चाहिँ पुगि नै हाल्छ। अनि वाच टाइम चाहिँ सकेसम्म छिटो कम्प्लिट गर्नु होला, एक वर्षभित्रमा पुऱ्याउनु पर्ने हुन्छ होइन। अनि त्यही भएर आजको भिडियोमा कमेन्ट गर्नु होला को कसो वाच टाइम कति कति छ, आज चाहिँ सबैले कमेन्ट गर्ने। अनि जसको थोरै वाच टाइम कमेन्टमा देखिन्छ उहाँहरूले लेखेको, अनि उहाँलाई चाहिँ धेरै सपोर्ट गर्ने ल, त्यसरी सपोर्ट गरागर गर्दै जाउँ। अनि यति नै हो होइन। मैले त त्यसरी च्यानलहरू ग्रो गरेँ, अनि त्यसरी वाच टाइम पुऱ्याएँ, मोनिटाइज गरेँ, सब्सक्राइबर त्यसरी पुरा गरेँ। तपाईँहरूले यति चाहिँ सेयर गरेको एक दुईजना साथीहरूले सोध्नु भएर के कसो लाग्यो भिडियो, अनि कमेन्ट गर्नु होला, अनि मलाई पनि सपोर्ट गर्नु होला होइन, तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु। अनि एक आपसमा मिलिजुली अघि बढौँ। अनि त्यही भन्न चाहन्छु, सबै सफल हुनुपर्छ होइन। दुई दिनको जिन्दगी के छ र, आज छ भोलि छैन, जति दिन रहन्छ एक मुठी सास त हो, बाचिन्जेल सपोर्ट गरागर गर्नुपर्छ। मेरो चाहिँ त्यसरी सब्सक्राइबरहरू पुऱ्याएको थिएँ होइन। अन्तिममा फेरि पनि भन्छु, को कसो वाच टाइम कति कति छ कमेन्टमा आज लेख्ने, अनि कसो चाहिँ वाच टाइम कम छ उहाँलाई चाहिँ छिटोभन्दा छिटो सपोर्ट गर्ने ल। अनि त्यसरी गरा गर्दै जानुपर्छ। अनि भिडियो के कस्तो लाग्यो, भोलिको भ्लगमा तपाईँहरूलाई भेट्नेछु। मेरो पनि भ्यू चाहिँ जाँदैन, सब्सक्राइबरै बढ्दैन, तपाईँहरूको भन्दा पनि तल्लो लेभलको च्यानल हो, म केही पनि जान्दिनँ युट्युबको बारेमा, अनि त्यतिकै हावामा बनाइदिन्छु, केही पनि मलाई त्यसरी ज्ञान बाँड्न पनि आउँदैन। तर पनि सब्सक्राइब पुऱ्याएको, वाच टाइम पुऱ्याएको सोध्नु भएर यसरी पुऱ्याएको थिएँ भन्ने कुरा मात्रै ल्याएको भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। भोलिको भिडियोमा तपाईँहरूसँग भेट्नेछु। खुसी रहनुहोला, अनि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, अनि यसरी नै म पनि जोडिनेछु तपाईँहरूसँग। अब भोलिको भिडियोमा भेट्नेछौँ भन्दै आज चाहिँ सबै दाजुभाइ तथा दिदीबहिनी साथीभाइहरू जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई मनभित्रबाट धन्यवाद भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सबै सपोर्ट गरेर गर्नुहोला है त।